समस्याका क्रममा भुटानी शरणार्थीहरू मात्रै नभएर सबै शरणार्थीको समस्या उस्तै उस्तै नै हो।
र भुटानी समाजका व्यक्तिहरूले यो सिटीमा चाहिँ कस्ता कस्ता प्रकारको काम गरेको तपाईँलाई अवगत छ?
प्रायः जसो हाम्रो भुटानी शरणार्थीहरूले होइन, अब कामको कुरा गरिरहँदाखेरि अब जे होस् यो देशमा सानो काम ठुलो काम सबै काम सामान्य हुन्छ। अमेरिका आएपछि धेरै कुरामा हामीले गर्व गर्ने ठाउँहरू छन्। किन चाहिँ त्यो भएको भन्दाखेरि जे होस् हाम्रो एउटा जुन शरणार्थी जीवनको अवस्था थियो त्यसले गर्दा पनि हामीलाई चाहिँ एउटा जिन्दगी फरक खालको पनि हुँदो रहेछ। जिन्दगी फरक खालको पनि हुँदो रहेछ। जस्तै जुन हामी एउटा शरणार्थी शिविरमा चाहिँ एउटा शिविरभित्रको सर्ने क्रम जारी छ। तपाईँको ट्विन फल्स सानो सिटी हो र अहिले चाहिँ आएर तपाईँको ठुल्ठुला स्टेटहरूमा जस्तै ओहायो भयो, पेन्सिल्भेनिया भयो, ती स्टेटहरूमा मान्छेहरू सर्ने क्रम जारी छ। अब यसको पछाडि धेरै कारणहरू हुन सक्छन्। विकास मेरो विचारमा मानिसहरू ठुलो ठाउँमा सर्नुको कारणहरू धेरै हुन सक्छन्। जस्तै यसमध्ये कति कारणहरू सुविधाको कुराहरू भए, कतिपय ठाउँमा मेडिकेटहरू अलि सहज तरिकामा दिने सुविधाहरू छन् भने कतिपय ठाउँमा जस्तै केयर गिभर जुन भन्छौँ हामी यहाँ। सपिङका क्रममा लगभग हामी 2 माइल जति हिँड्ने गर्थ्यौँ। खासै मौसम राम्रो भएको बेलामा 2 माइल हिँड्नलाई
यसै क्रममा हाम्रो भुटानी समाजका दाजुभाइ तथा दिदीबहिनीहरू ट्विन फल्समा प्रवेश गरे पछाडि हामीले विभिन्न प्रकारका समस्याहरू आइपर्छ। जस्तै अब ड्राइभिङको समस्या भयो, डिभोर्स समस्या भयो, घरेलु एउटा समस्या भयो। विशेष गरेर तपाईँलाई थाहा भए अनुसार कुन खालको समस्या तपाईँले देख्नुभएको छ त्यो पनि भनिदिनुहोस् न।
समस्याका क्रममा भुटानी शरणार्थीहरू मात्रै नभएर सबै शरणार्थीको समस्या उस्तै उस्तै नै हो। यो समस्या चाहिँ नि हाम्रोमा मात्रै अलिकति छ भन्ने होइन, तर पनि अब हाम्रो समाजमा अब मैले देखेको समस्याहरू चाहिँ नि तपाईँको DUI एउटा एकदमै ठुलो समस्या छ। हाम्रो मदिरा सेवन गरेर चाहिँ गाडी चलाउन एकदमै धेरै समस्या छ र अब घरेलु समस्याहरू छन्, त्यो छैनन् भन्ने होइन, तपाईँको डिभोर्सको कुराहरू छन्। तर यो हाम्रो समाजमा मात्रै होइन, सबै समाजमा छ र यहाँ मात्रै होइन, उहाँ क्याम्पमा पनि हुन्थ्यो। अब तर जे होस् उहाँको एउटा डिभोर्सको प्रक्रिया र यहाँको अलिकति फरक छ। त्यही भएर यी समस्याहरू समाज भएको ठाउँमा समस्याहरू जहाँ पनि हुन्छन् र एउटा समस्या यी समस्याहरू हाम्रो सबै समाजमा छन्।
यसै गरी हामी भुटानी भएको हैसियतले हामीले भुटानसँग अथवा हाम्रो भुटानी समुदायका विषयले उठाउनु पर्ने हुन्छ चन्द्रजी। र भुटानी समाजका व्यक्तिहरूले यो सिटीमा चाहिँ कस्ता कस्ता प्रकारको काम गरेको तपाईँलाई अवगत छ?
प्रायः जसो हाम्रो भुटानी शरणार्थीहरूले होइन, अब कामको कुरा गरिरहँदाखेरि अब जे होस् यो देशमा सानो काम ठुलो काम सबै काम सामान्य हुन्छ, सबै कामको सम्मान उत्तिकै हुन्छ। को सानो को ठुलो को धनी को गरिब भन्ने कुराहरूमा खासै त्यस्तो भेदभाव एक प्रकारको त्यो खालको विचार चाहिँ यहाँ हुँदैन। तर पनि कामका हिसाबमा हाम्रो भुटानी दाजुभाइ दिदीबहिनीहरूले एकदमै धेरै राम्रो राम्रो ठाउँमा तपाईँको फ्याक्ट्रीहरूमा एउटा जेनरल वर्करदेखि लगेर कसैले लिड कसैले सुपरभाइजर सम्मको कामहरू गरिरहनु भएको छ, कसैले आफ्नो एजुकेसनलाई चाहिँ नि अगाडि बढाइरहनु भएको छ र जे होस् हरेक क्षेत्रमा आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो रफ्तारमा उहाँहरू अगाडि बढिरहनु भएको
तपाईँलाई थाहा भए अनुसार अमेरिका आए पछाडि हामीलाई खुसी लाग्ने कुरा अथवा हामीले खुसी मान्नुपर्ने पक्ष के हो?
छ। अमेरिका आएपछि धेरै कुरामा हामीले गर्व गर्ने ठाउँहरू छन्। किन चाहिँ त्यो भएको भन्दाखेरि जे होस् हाम्रो एउटा जुन शरणार्थी जीवनको अवस्था थियो त्यसले गर्दा पनि हामीलाई चाहिँ नि एउटा जिन्दगी फरक खालको पनि हुँदो रहेछ। जिन्दगी फरक खालको पनि हुँदो रहेछ। जस्तै जुन हामी एउटा शरणार्थी शिविरमा चाहिँ एउटा शिविरभित्रको घेराभित्रको जिन्दगी थियो, त्योदेखिको बाहिरको अमेरिकाको जिन्दगी धेरै फरक छ। धेरै कुरामा हामीले गर्व गर्न सकिन्छ। यहाँ आएर तपाईँको एउटा सबैभन्दा ठुलो कुरो स्वतन्त्रता, फ्रिडमको कुरो भयो। यो एकदमै धेरै ठुलो कुरो, जुन कुरो अब क्याम्पमा हुँदाखेरि धेरै फरक थियो, जहाँनिर चाहिँ नि तपाईँको पैसा हुनेको मात्रै राज चल्थ्यो। ती कुराहरूमा धेरै कुरामा फरक छन्। यहाँ आएर तपाईँलाई को सानो को ठुलो, को धनी को गरिब, को माथिल्लो जातको को तल्लो जातको, यी कुराहरू छैनन्। यो एकदमै धेरै राम्रो कुरा हो र हाम्रो कतिपय यी कुराहरू हाम्रो बाबुआमा अथवा वृद्धहरूले पचाउन गाह्रो हुन्छ, तर वास्तविक हेर्नुहुन्छ भने यी कुराहरूमा भेदभाव नभएको, आफ्नो आफ्नो धर्म आफ्नो तरिकाले मान्न पाउनु, जुनै पनि धर्म जातपात को कुरालाई चाहिँ नि हामीले यी कुराहरूलाई हटाउनुपर्छ। यी कुराहरूको यहाँ केही पनि चासो हुँदैन। त्यसै गरी यहाँ आएर तपाईँले जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। एउटा एकदमै धेरै ठुलो कुरो। तपाईँको उदाहरणका लागि स्कुल जानुभयो भने अब उहाँ हाम्रो शरणार्थी क्याम्पमा मेरो पर्सनल, मेरो व्यक्तिगत अनुभव पनि अब तपाईँको स्कुल सकेपछि कलेज पढ्नका लागि पैसा हुँदैन थियो, कहाँ जाने, कसलाई माग्ने, यी कुराहरूले अब तनाव हुन्थ्यो। एउटा पढ्ने तनाव फाल्टै छ, पैसा नभएपछि अगाडि बढ्न सकिँदैन भन्ने तनाव छ। हो, यो आफ्नो सपना साकार गर्न धेरै धेरै कठिन हुन्थ्यो भने यहाँ तपाईँ जे गर्न पनि सक्नुहुन्छ, जहाँ गएर पनि आफूले चाहेको कुराहरू गर्न सक्नुहुन्छ। सिर्फ दुःख गर्न सक्नु पऱ्यो, लगनशीलता गर्न सक्नु पऱ्यो। यी कुराहरूमा धेरै गर्व गर्न सकिन्छ। यसै गरी काम गरे अनुसार जे होस् यहाँनिर आफूले घर किन्नदेखि लगाएर गाडी किन्नदेखि लगाएर हरेक कुराहरू गर्नलाई अरू सामान्य अमेरिकन, हाम्रो अमेरिकन सिटिजन जस्तो सबै शरणार्थीहरूले गर्न सक्नुहुन्छ। यो जुन एक यहाँको नियम कानुन छ जसले सबै मान्छेलाई सम्मान ठान्छ, यो एकदमै धेरै महत्त्वपूर्ण कुरा हो र हामीले गर्व गर्ने कुरा पनि हो।
अब यो ट्विन फल्स सिटी अलिक सानो भन्ने गरिन्छ र वर्षेनी यहाँबाट अन्य स्टेटतिर हाम्रो भुटनी समाजका दाजुभाइहरू माइग्रेसन हुने जारी छ। यसको सर्नुको पछाडिको एउटा यसको चाहिँ कारण के होला?
सर्ने क्रम जारी छ। तपाईँको ट्विन फल्स सानो सिटी हो र अहिले चाहिँ आएर तपाईँको ठुल्ठुला स्टेटहरूमा जस्तै ओहायो भयो, पेन्सिल्भेनिया भयो, ती स्टेटहरूमा मान्छेहरू सर्ने क्रम जारी छ। अब यसको पछाडि धेरै कारणहरू हुन सक्छन्। जस्तै कतिपय कारणहरू के पनि हुन सक्छन् भने अब तपाईँको धेरै मान्छेहरू भुटनी शरणार्थीहरूको जनसङ्ख्या धेरै चाहिँ नि पूर्वी स्टेटहरूमै छ। त्यसले गर्दाखेरि आफ्नो आफन्त छरछिमेकी हुन सक्छन्। त्यो कारणलेदेखि लगेर अब सुविधाहरूको कुरामै पनि एउटा जे होस् ट्विन फल्समा भन्दा अलिकति ठुलो ठाउँमा कति कुराहरूको सुविधाहरू पनि हुन्छ। तर के पनि हो भने फाइदा बेफाइदा जुनै ठाउँमा हुन्छ। ठुलो ठाउँमा बस्नुको फाइदाहरू पनि छन्, बेफाइदाहरू पनि छन्। सानो ठाउँमा बस्नुको फाइदाहरू पनि छन्, बेफाइदाहरू पनि छन्। त्यही भएर अब मानिसहरू किन सर्छन् भन्ने प्रसङ्गमा अब यसको लागि चाहिँ नि खासै अब हामी अमेरिकाभित्र आएपछि जहाँ पनि जुनै स्टेटमा पनि जान सकिन्छ, जुनै स्टेटमा गएर पनि गरी खान सकिन्छ। त्यसो भएकाले गर्दाखेरि चाहिँ नि अब तपाईँको परिवारलाई कहाँ जाँदा राम्रो हुन्छ, कुन स्टेटमा राम्रो हुन्छ, कतिपयको काम विशेष हुन्छ, कतिपयको परिवार विशेष हुन्छ, कतिपयको अब ठाउँ, कसैलाई सानो ठाउँमा बस्नु मनपर्छ, कसैलाई ठुलो ठाउँमा बस्नु मनपर्छ र अब यो सर्ने क्रमहरूको कारणहरू यस्तै यस्तै विभिन्न हुनसक्छ।
सुविधा र विकासको क्रममा अन्य स्टेटको सिटीहरू र हाम्रो ट्विन फल्स सिटीको दाँजोमा कस्तो फरक छ, जसको कारणले गर्दाखेरि आज हाम्रो भुटनिसहरू अन्य स्टेटतिर चाहिँ दिनानुदिन ट्रान्सफर भइरहेको छ?
विकास मेरो विचारमा मानिसहरू ठुलो ठाउँमा सर्नुको कारणहरू धेरै हुन सक्छन्। जस्तै यसमध्ये कति कारणहरू सुविधाको कुराहरू भए, कतिपय ठाउँमा मेडिकेटहरू अलि सहज तरिकामा दिने सुविधाहरू छन् भने कतिपय ठाउँमा जस्तै केयर गिभर जुन भन्छौँ हामी यहाँ, वृद्धहरूलाई हेरेको दिने अलिकति राम्रो सुविधाहरू छ। यिनै कारणले सरेको हुन सक्छन् कतिपय। तर अब हाम्रो ठाउँमा सुविधाहरू छ, तर जे होस् अरू ठाउँको जस्तो धेरै लिबरल छैन। त्यो कारणले गर्दाखेरि विकासका क्रममा आफ्नो आफ्नो ठाउँ अनुसार विकासहरू भइरहेका छन्। हामी आएदेखि नै यो ठाउँमा चाहिँ नि अब धेरै विकासका क्रमहरू हामीले देख्यो। स्कुलदेखि लगेर तपाईँको सुपर सेन्टरहरू, सपिङ मलहरूदेखि लगेर हरेक कुरामा चाहिँ नि विकास हुँदै आइरहेको छ र यो क्रम बढ्दो रहेको छ अहिलेको अवस्थामा। फ्याक्ट्रीहरू हेर्नुभयो भने हामी आइकन मात्रै तपाईँको जस्तै चोबानी भयो, क्लिफ बार भयो, यी फ्याक्ट्रीहरू एकदम नयाँ अब यो सहरमा आएका छन्। धेरै कामहरूको सुविधा छ यहाँ पहिलाको हेरी र यो क्रम बढ्दो छ।
अमेरिका आएर हुर्केका हाम्रा भुटनी समुदायका युवा युवतीहरू कस्तो प्रगतिको बाटोमा कस्तो छ?
अहिलेको आएर तपाईँको यो जुन यङ जेनेरेसनको त्यो सुविधाहरू जुन छ उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट राम्रो गर्दै हुनुहुन्छ। तर जे होस् मलाई लागेको त्योभन्दा अझै पनि राम्रो गर्न सक्नुहुन्छ भन्ने मेरो आश हो। कतिपय भाइ बहिनीहरू चाहिँ हाई स्कुल सकेर तपाईँको काममा जानुहुन्छ र यसको सट्टामा चाहिँ उहाँहरूको शिक्षालाई अगाडि बढाएर कलेज भयो, युनिभर्सिटीहरू भयो, यी कुराहरू अथवा एउटा प्रोफेसनल कामहरू भयो, यी कुराहरूमा चाहिँ नि लाग्नुभयो हुन्थ्यो भन्ने मेरो विचार हो। तर जे होस् उहाँहरूले एउटा मौका पाउनुभएको छ अमेरिकाको स्कुलमा पढ्ने, यहाँको शिक्षा लिने र त्यो शिक्षाको चाहिँ नि सही सदुपयोग गर्नुहुन्छ भन्ने मेरो आश हो।
तपाईँ आफू पनि भुटनिस भएको कारणले र भुटनिस समाजलाई तपाईँले सेवा दिइरहनु भएको छ। यो काम गर्ने सिलसिलामा तपाईँलाई आफ्नो समाजको कस्तो कामदेखि चाहिँ तपाईँ प्रसन्न हुनुहुन्छ?
समाजमा हरेक जति पनि गतिविधिहरू भइरहेका छन् यी देखि सबै खुसी नै छु म। जे होस् एउटा आफ्नो अवस्थालाई सम्हालेर सबैजनाले चाहिँ नि राम्रो कामहरू गरिरहनु भएको छ। जस्तै कामको सिलसिलादेखि लगेर शिक्षामा अगाडि बढ्दै हुनुहुन्छ, काममै पनि एउटा होइन आफ्नो लेभलदेखि अर्को लेभलमा जाने यी कुराहरूमा प्रगतिहरू भइरहेको छ र यो प्रगतिहरू चाहिँ नि अब सबैजनाले गरिदिनु भए हुन्थ्यो, सबैजनाले राम्रो गरिदिनु भए हुन्थ्यो भन्ने मेरो आश हो।
भावी दिनहरूमा भुटानी समाजका पुस्ताहरूबाट कस्तो कार्यको तपाईँ अपेक्षा गर्नुहुन्छ?
जुन कार्यहरू हामी सबैले एउटा टिम भएर गरिआयौँ, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो दक्षता अनुसार आफू आफूले जानेको कुराहरूमा एकअर्कालाई सहयोग गर्दै आइरहेका छौँ। यो क्रम बढिरहोस् भन्ने मेरो सोच हो र यो कुराहरू भइ नै रहन्छ। जे होस् एउटा ट्विन फल्सको धेरैभन्दा राम्रो पक्ष यहाँको समाज एकदमै धेरै मिलनसार छ। केही गाह्रो साह्रो गाह्रो पर्दाखेरि सबै साथीभाइहरू भेला भएर सबै एकजुट भएर काम गर्नुहुन्छ। यो ट्विन फल्सको एकदमै दरिलो पक्ष हो।
अमेरिकामा तपाईँ सायद हाम्रो भुटानी समाजबाट पहिलो व्यक्ति हुनुहुन्छ यहाँ आउने, प्रवेश गर्नुहुने, र यो प्रवेश गर्ने क्रममा पहिलो व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँलाई दुःख त थियो।
हजुर,
यो भिडियो हेरेर बस्नुहुने आम दर्शकलाई भन्नुपर्दा तपाईँले बिर्सन नसक्ने त्यो बेलाको दुःख कुनै भनिदिन सक्नुहुन्छ?
सबैभन्दा ठुलो दुःख हामीलाई चाहिँ नि ट्विन फल्समा यातायातको ठुलो समस्या थियो। हामी सेप्टेम्बरमा आयौँ, गाडीहरू थिएन सपिङ गर्नलाई, कहीँ जानलाई। कतिपय सहयोगहरू यहाँका हाम्रो अमेरिकाका दाजुभाइ दिदीबहिनीहरूले गरिदिनु भयो। तर जे होस् हामी पहिलो शरणार्थी भएकाले गर्दा अब सपिङ गर्न हिँडेर जानुपर्ने, ग्रोसरीहरू हातले बोकेर ल्याउनु पर्ने अवस्था, एकदमै धेरै हिउँ परेको अवस्थामा पनि हिँड्नुपर्ने बाध्यता, यी कुराहरू एकदमै धेरै कठिन हुन्थ्यो।
तपाईँले जुन दुःखको कुरा गर्दै हुनुहुन्छ त्यो बेला अहिले जस्तो प्रशस्त गाडी थिएन, कम्पनीहरू थिएन, चिनजान मान्छे थिएन, भाषाको अभाव थियो। तपाईँले आफ्नो सपिङ गर्ने क्रममा चाहिँ दिनमा लगभग अथवा त्यो सपिङ महलबाट आफ्नो घरमा पनि कति माइल जस्तो हिँड्नु पर्थ्यो?
सपिङका क्रममा लगभग हामी 2 माइल जति हिँड्ने गर्थ्यौँ। खासै मौसम राम्रो भएको बेलामा 2 माइल हिँड्नलाई ठुलो समस्या त थिएन, तर अब जे होस् सपिङको भारीहरू भयो होइन, अब ग्रोसरीहरू भयो लगायत हामीले खाने चामलहरू एकदम गरम सामानको भएकाले गर्दा कतिपय कठिनाइ हुन्थ्यो। तर अब जे होस् मौसम खराब भएको अवस्थामा हिउँ परेको बेलामा चाहिँ नि त्यही 2 माइल पनि धेरै गाह्रो हुन्थ्यो, धेरै बाहिर चिसो भएको अवस्थामा यी दुःखहरू थियौँ। तर अब यो दुःख भयो भन्ने कम्प्लेन चाहिँ नि होइन, हामीले त्यो दुःख गऱ्यौँ, त्यो समयमा आएर हामीले जे होस् एउटा कठिन समय थियो, त्यसलाई पनि जे होस् हामीले पार गऱ्यौँ र हामीले चाहिँ नि अब ड्राइभर लाइसेन्स निकाल्न सक्यौँ र त्यो गर्नाले गर्दाखेरि अरू आउने हाम्रो दाजुभाइ दिदीबहिनी मातापितालाई सहयोग भयो। यसमै म ठुलो गर्व गर्छु।
तपाईँले अमेरिका आए पछाडि तपाईँले गरेका, तपाईँले सोचेका प्रगतिहरू यो बिएनए मिडिया हेरेर बस्नुहुने दर्शकहरूलाई अमेरिका पछाडिको प्रगतिहरू भनिदिनुहोस् न।
प्रगतिका क्रममा अब मलाई अब मैले यो गरेँ, यस्तो यस्तो गरेँ भन्ने कुराहरू खासै यो विस्तार गर्नु आवश्यक छ जस्तो लाग्दैन। मैले मात्रै गरेको प्रगति होइन, यो हाम्रो समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनी हामी जति पनि यहाँ छौँ सबैको प्रगति हो र यसमा चाहिँ म एक्लैले क्रेडिट लिनु फेयर हुन्छ जस्तो मलाई लाग्दैन। तर जे होस् प्रगतिका क्रममा हाम्रो एउटा जुन समाज एउटा एक प्रकारको इस्टाब्लिसमेन्टमा गइरहेको छ, एउटा हामीले समाजलाई व्यवस्थित तरिकाले चलाइरहन सकेका छौँ। जति पनि हामीले जानेको कुराहरू अरू अरू जे होस् आउने नयाँ शरणार्थीहरूलाई चाहिँ नि सिकाउन सक्यौँ, सहयोग गर्न सक्यौँ, लगायत कुनै पनि दुःख परेको ठाउँमा गएर सहयोग गर्न सक्यौँ। यी कुराहरू हाम्रो जे होस् समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मिलेर गर्न सक्यौँ। यो सबैको प्रगति हो।
तपाईँले समाजमा धेरै उदाहरणीय कामहरू गर्नुभएको छ। अहिले ती उदाहरणीय कामहरू लिनु पर्दाखेरि कुन कामलाई चाहिँ तपाईँले उत्कृष्ट ठान्नुहुन्छ?
अब तपाईँको यो जुन केस म्यानेजमेन्ट सर्भिसमा भयो अथवा रिसेटलमेन्ट अर्गनाइजेसनमा तपाईँको काम नै सोसल वर्कर हो। त्यही भएर कुन तरिकाले अरूलाई सहयोग गर्न सकिन्छ, आफ्नो ठाउँबाट आफूले भ्याएसम्मको सहयोग गर्ने त्यही हो। अब मैले कुनै एक छान्नु पर्दा ऊ बेलामा जे होस् हामीलाई जुन दुःख भएको थियो यातायातको, यो ट्रान्सपोर्टेसनको एउटा मुख्य समस्यालाई चाहिँ मध्यनजर गरेर त्यो समयमा मैले एउटा ड्राइभिङ क्लासहरू एउटा स्केड्युल गर्न सकेँ, जुन आज पनि रिफ्युजी सेन्टरमा त्यो सुविधाहरू रहिरहेको छ कतिपय ठाउँमा चाहिँ नि। त्यही भएर यो जुन ड्राइभिङ ट्रेनिङ क्लासहरू छ त्यो चाहिँ अहिले विभिन्न देशका मान्छेहरूले त्यही क्लासहरू चलाउँदै आइरहेका छन्। त्यही क्लास मार्फत जे होस् एउटा पर्मिट निकाल्ने, लाइसेन्स निकाल्ने सुविधाहरू मिलेको छ संस्थामा। मेरो यो योगदान चाहिँ सबैभन्दा ठुलो योगदान हो जस्तो लाग्छ।
चन्द्रजी, अब हाम्रो यो बसाइको क्रममा हाम्रो भुटानी समाज अझै पनि विभिन्न कुराहरूमा पछि परिरहेको छ। तपाईँको विचारमा हाम्रो भुटानी समाजलाई अझै पनि के को अभाव तपाईँलाई महसुस भएको छ?
र यो कुरामा पछि पर्नु भएको छ भन्नुभन्दा पनि मलाई जहाँसम्म लाग्छ एउटा शिक्षाको बाटोमा चाहिँ नि अलि धेरै हाम्रो नयाँ नयाँ यङ जेनेरेसनका भाइ बहिनीहरूले चाहिँ अलिकति त्यो कुरालाई प्राथमिकता दिए हुन्थ्यो भन्ने मेरो विचार मात्रै हो। तर यो भन्न खोजे होइन कि उहाँहरूले प्रगति गर्नुभएको छ भन्ने चाहिँ नि मेरो भनाइ होइन। तर जे होस् उहाँहरूले शिक्षालाई चाहिँ अलिकति पक्रेर एउटा प्रोफेसनल लेभलतिर जानु भइदिए हुन्थ्यो भन्ने मेरो एउटा सोच हो।
शिक्षाको बाटोमा कुरा गरिरहँदाखेरि हाम्रो बच्चाहरूले एउटा एकाडेमिक सेसन त उहाँहरूले पार गरिरहनु भएको छ। विशेष गरेर हाम्रो प्यारेन्ट्सहरूबाट अथवा चाहिँ हाम्रो भुटानी समुदायका अग्रजहरूबाट उहाँहरूलाई सपोर्ट नपुगेर जुन एउटा रेसियोमा जानुपर्ने त्यो शिक्षाको एउटा चाहिँ एक्सिलरेसन त्यसमा उहाँहरू नगएको हो कि यसको भित्रको एउटा कारणहरू पनि तपाईँले थाहा छ भने भनिदिनुहोस् न।
शिक्षाका क्रममा अब एउटा कुनै पनि नानीको शिक्षाका लागि धेरै कुराहरूले असर गर्छ। तपाईँको एउटा फ्यामिली ब्याकग्राउन्डदेखि लगेर फ्यामिली सपोर्ट देखि लगेर भाइ बहिनीहरूकै आफ्नै पनि जुन एउटा शिक्षा लिनुपर्छ भन्ने सोच हुन्छ, यी सबै कुराहरू उत्तिकै महत्त्वपूर्ण हुन्। तर जे होस् त्यो हुँदाहुँदै पनि हाम्रा भाइ बहिनीहरूलाई शिक्षाको बाटोमा अगाडि बढुन् भन्ने कुरामा चाहिँ नि अभिभावकको सपोर्ट छ, तर उहाँहरूको व्यस्तताको कारणले गर्दा पनि उहाँहरूले सोचे जस्तो समय दिन नसक्नु भएको हुनसक्छ। र अब एक प्रकारको जेनेरेसन ग्याप पनि छ। ग्याप यो हिसाबले कि अब हामी जुन ठाउँमा हुर्क्यौँ, जुन ठाउँमा बढ्यौँ, त्यो ठाउँभन्दा यहाँको चाहिँ नि नानीहरूको स्कुलको पढाइदेखि लगेर स्कुलको बुझाइदेखि लगेर हरेक कुराहरूमा चाहिँ नि केही फरक छ। यो फरकले पनि कति ठाउँमा असर गरेको हुनसक्छ।
सुरु सुरुमा आउने शरणार्थीहरूलाई दिने सुविधा र पछिल्लो अवस्थामा आउनुहुने शरणार्थीहरूलाई दिने सुविधा जुन संस्थाले दिइरहेका छन् त्यसको केही फरकहरू छ?
फरकहरू छ। सुरुमा आउँदाखेरि जुन सुविधाहरू थिएन त्यो सुविधाहरू आजभोलि छ। जस्तै उदाहरणका क्रममा तपाईँको घर खोज्ने क्रमदेखि लगेर घरभित्र हाल्ने सामानहरूदेखि लगेर केस म्यानेजमेन्ट सर्भिसेसहरू देखि लगेर शरणार्थीहरूले पाउने पैसाहरू हरेक कुरामा पहिलाको भन्दा अहिले धेरै राम्रो छ र यो राम्रो कुरा हो। जति पनि शरणार्थीहरू, सबै शरणार्थीहरूलाई एउटा राम्रो पहिलाको हेरी धेरै सुविधाहरू मिलेको छ अहिले। त्यो सुविधाहरू ल्याउनुमा अब सबै संस्थाको त्यहाँ स्टाफहरूको हात छ, लगायत डिरेक्टरको हात छ र यो सुविधाहरू भएकोमा म पनि खुसी छु।
समय दिनुभयो, धन्यवाद।
Thank you.